यं ब्रह्मा वरुणेन्द्ररुद्रमरुतस्तुन्वन्ति देव्यैस्तवै वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुसुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता। सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासायामिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायणकथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। बोलिए श्री स्वस्थानी परमेश्वरी माताको जय। दर्शकवृन्दहरू, म धर्मेन्द्र कृष्ण पौडेल यहाँहरू सबैलाई स्वागत गर्न चाहन्छु धर्म टिभी नेपाल धर्मेन्द्र कृष्ण पौडेल युट्युब च्यानलको माध्यमबाट। ढिला नगरी, यताउताको कुनै पनि प्रकारको कुरा नगरी सिधै हामी आजको दिन कथातर्फ लाग्नेछौँ। बडा सुन्दर भावको साथमा हातमा फुल लिएर यहाँहरूले कथा श्रवण गर्नुहोला र यदि फुल लिने अवस्थामा हुनुहुँदैन भने हात जोडेर भए पनि या कुनै काम गर्दा गर्दै भए पनि यहाँहरूले यस कथालाई श्रवण गर्न सक्नुहुनेछ। दर्शकवृन्दहरू, आजको दिनको हाम्रो प्रश्न रहेको छ, गोमादेवीको विवाह कुन ब्राह्मणसँग भएको थियो, अर्थात् ब्राह्मणको नाम के रहेको थियो? यदि यहाँहरूलाई थाहा छ भने कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला भन्ने जानकारी प्रदान गर्दै दर्शकवृन्दहरू, अब आउनुहोस् हामी सिधै कथामा प्रवेश गरौँ। अथ एकविंशोऽध्यायः गोमा विवाह उपाख्यान। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यसपछि भिक्षुरूप महादेवको श्राप पाएकी गोमा चिन्तित भएर रुन लागिन्। केही बेरमा नारायणजी गङ्गा स्नान गर्न गएका माता पिता हरिहरको पूजा गरी सुवर्णादि अनेक द्रव्य दान गरी घर आए। अनि गोमालाई रोइरहेकी देखेर, हे गोमा, किन रोएकी, के भयो भनी सोधे। तब गोमाले भनिन्, हे माता पिता, हजुरहरू नारायणी गङ्गा स्नान गर्न गएपछि म अक्षता केलाइरहेकी थिएँ। अकस्मात एउटा भिक्षुक आएर भिक्षा मागे। म अक्षता केलाइसकेर भिक्षा दिन्छु भनी एकछिन पर्खाएँ अनि अक्षता केलाइसकेर भिक्षा दिन गएँ। तब ती भिक्षुकले, हे ब्राह्मणी, यतिका बेर पर्खाई अहिले भिक्षा दिन आइस, त्यो भिक्षा म लिन्न, दिने भए तेरा बाबाको पूजा गर्ने तँले केलाइराखेको अक्षता भिक्षा दे भने। अनि मैले लिने भए यो भिक्षा ल्याऊ, नलिने भए अक्षता त म दिन सक्दिन भनेर भिक्षुक रिसाई, हे ब्राह्मणी, तैँले अहङ्कार गरेर मलाई भिक्षा दिनस्, अब म तँलाई श्राप दिन्छु। त 7 वर्षकी हुँदा 70 वर्षको बुढोसित तेरो विवाह होस्। फेरि तेरो माता पिताले ठुलो कष्ट सही सिद्धिविनायकको सेवा गरेर पाएको सम्पत्ति सबै नाश होस्। फेरि तँलाई पनि अनेक थरीका कष्ट आइपरुन्। फेरि तेरा माता पिता पनि चाँडै नै मरिजाउन्। यति भनी डमरू बजाएर श्राप दिए भनी सारा वृत्तान्त सुनाइन्। छोरीको त्यस्तो वचन सुनि शिवभट्टले भने, हे गोमा, ती भिक्षुक श्री महादेव हुन् र तिनले दिएको श्राप लाग्छ कि लाग्दैन? ती भिक्षुकले त्यति भने भन्दैमा रुनु पर्दैन, नरौ भनी बुझाए। त्यसपछि गोमा 6 वर्षकी भइन् र शिवभट्ट ब्राह्मणले आफ्नी स्त्रीसित सल्लाह गरी गोमा कन्यादान दिन भनी अनेक स्थानमा ब्राह्मण केटो खोज्न पठाए, तर जगदीश्वर महादेवले श्राप दिएको हुनाले कुनै पनि योग्य ब्राह्मण केटो पाउन सकेनन्। र शिवभट्टले आफै पनि सकेसम्म खोजी गरे, तर खोजे जस्तो वर पाउन सकेनन्। अनि नारायणी गङ्गामा स्नान गर्न लागेका ब्राह्मणहरूलाई पनि हेरे, तर त्यहाँ पनि आफूले खोजे जस्तो वर पाएनन् र हार मानी घर फर्कन लाग्दा कान नसुन्ने, कुप्रो डेरो, आँखी भुइँ कैलो र जोरिएको, केश सेतो फुलेको, दारा निस्केको, कालो मुखबाट तरतरी रियाल चुहुने 70 वर्षको उमेरका शिलासन गरेर सन्ध्या गर्न बसेका शिव शर्मा नामका वृद्ध ब्राह्मणलाई देखेर निकै बेरसम्म तिनैलाई हेरिरहे। शिव शर्माले सन्ध्या सकेर तिमी को हौ, कहाँबाट आयौ, मलाई किन धेरै बेरसम्म हेरिरह्यौ भनी सोधे। अनि शिवभट्टले भने, म शिवभट्ट नामको ब्राह्मण हुँ, मेरो घरमा एउटी कन्या छ, त्यसको विवाह गर्न भनी ब्राह्मण खोज्दै हिँडेको, तर भने जस्तो केटो कहीँ पाउन सकिन र घर जान लागेको हुँ। यहाँ तिमीलाई देखेको हेरेको हुँ, तिमी को हौ? यति शिवभट्टले भनेको सुनि शिव शर्मा भन्दछन्, म शिव शर्मा नामको ब्राह्मण हुँ, 16 वर्षको उमेरदेखि कसैले कन्यादान दिए लिन भनेर हिँडेको हुँ। मलाई कन्यादान दिने आजसम्म कोही मिलेन। आज मेरो सौभाग्यले तिमीलाई भेटेँ। ईश्वरको कृपाले हामी दुवैको काम बन्ने भयो। हे पिता, म माथि कृपा गरी ती कन्या मलाई देऊ, सहस्र बिन्ती छ। ब्राह्मण भएर मेरो यो उमेर भयो र पनि अझसम्म विवाह भएको छैन। अब तिमीले कृपा गरे कन्यादान पाउनेछु। यति शिव शर्माको कुरा सुनि शिवभट्ट भन्दछन्, हे शिव शर्मा, यस्तो उमेरका तिमीलाई मेरी बालक पुत्री कसरी दिने? फेरि तिमी यस्ता कुरूपलाई कामदेवकी स्त्री रति जस्ती मेरी कन्या अयोग्य छ। यति सुनेर शिव शर्मा भन्न लागे, हे शिवभट्ट, त्यसो नभन नभन, ती कन्या मलाई देऊ, तिमीले कन्या नदिए हत्या गरेर मर्नेछु। शिव शर्माको त्यस्ता कुरा सुनि शिवभट्ट मनमा नै विचार गर्छन्, त्यसको कर्ममा त्यस्तै लेखेको रहेछ, म के गर्न सक्दछु? उस दिन श्राप दिने भिक्षुरूप श्री महादेव नै रहेछन्, उनको श्राप लङ्घन गर्न को सक्ला? इन्द्र जस्ताले सकेनन्, रावणले पनि सकेनथ्यो भने म जस्ताले कसरी सक्ने? यस्तो विचार गरी मनमा व्याकुल भए पनि ती शिव शर्मालाई साथै लिई घर गए। सती ब्राह्मणीले शिव शर्मालाई साथमा लिएर आफ्ना स्वामी घर आएको देखेर प्रसन्न भई त्यो कसलाई डाकेर ल्याउनु भयो भनी सोधिन् र शिवभट्ट भन्दछन्, हे सती, यी शिव शर्मा नामका ब्राह्मण हुन्। गोमा कन्यादान दिन वर खोज्दै हिँडेको कहीँ पाउन सकिन र घर आउन लाग्दा यी नारायणी गङ्गा किनारमा बसेर सन्ध्या गर्न लागेका रहेछन्। मलाई आएको देखेर सन्ध्या गरिसके तिमी को हौ, कहाँबाट आयौ भनी सोधे। मैले मेरो घरमा एउटी कन्या छ, कन्यादान दिन ब्राह्मण खोजी हिँडेको कहीँ पाउन सकिन र घर जान लागेको हुँ भने। फेरि तिमी को हौ भनेर सोधेर यिनले म पनि ब्राह्मण हुँ, 16 वर्षको उमेरदेखि कसैले दिए कन्यादान लिन भनी हिँडेको, मलाई कन्यादान दिने कोही भएनन्। आज मेरो भाग्यले तिमीलाई भेटेँ, तिमी पुत्री मलाई कन्यादान देऊ भने। अनि मैले हे शिव शर्मा, यस्ता उमेरका तिमीलाई मेरी बालक पुत्री कसरी दिने? फेरि तिमी यस्ता कुरूपलाई कामदेवकी पत्नी रति जस्ती मेरी कन्या अयोग्य छ, यस्ता कुरा नगर भने। अनि यिनले त्यसो आज्ञा नगर, ती कन्या मलाई देऊ, नदिए हत्या गरी मर्नेछु भनी साथ लागेर आए। यो अनर्थ हुन लाग्यो। अब गोमा कन्यादान दिऊ कि ब्रह्म हत्या ल्याऊ? आफ्ना स्वामीको यस्ता कुरा सुनि सती भन्दछिन्, हे स्वामी, यस्तो कुरा नगर। त्यो कस्तो भने बुढो, कान नसुन्ने, डेरो, कैला आँखा भएको, दारा निस्केको, औँखी भौँ जोरिएको, केश पाकेको, रियाल चुहाउने र कालो, यस्तालाई मध्याह्नकालका सूर्य झैँ तेज र पूर्णचन्द्र जस्तै मुख भएकी, हात्तीको सुँड जस्तै हात पाउ भएकी, बाघको जस्तै कम्मर भएकी तथा सावित्रीका जस्तै पैताला भएकी, सुवर्ण जस्तो शरीर र राजहंसको जस्तै हिँडाइ भएकी, अमृत झैँ मिठो र नरम वाणी भएकी मेरी पुत्री त्यस्तालाई कसरी दिउँ? कसैले कन्यादान दिएन भनेर जति हत्या गरेर मर्नेछन्, के त्यो हत्या हामीलाई लाग्दछ? कदाचित तपाईँलाई त्यस कुराको डर छ भने त्यो हत्या गरी मरोस्, त्यो पापको म आफ्नो कपालमा थाप्नेछु। त्यसका घुर्कीमा डराउनु पर्दैन, त्यसलाई त हजार ब्रह्महत्या लागे पनि म मेरी बालक छोरी दिने छैन। पृथ्वीमा अरू कोही योग्य ब्राह्मण केटो छैनन् कि क्या हो? तपाईले खोज्न नसके म आफै गएर खोजी ल्याउने। शिवभट्टकी पत्नी सतीका त्यस्ता कुरा सुनि शिव शर्मा भन्दछन्, हे माता, यस संसारमा बालक पनि छन्, वृद्ध पनि छन्, राम्रा पनि छन्, नराम्रा पनि छन्, कसैका धेरै सन्तान छन्, कसैका एउटा पनि छैनन्। कुनै पुरुषका आफूभन्दा उमेर बढ्ता भएका स्त्री छन्, कुनै स्त्रीका आफूभन्दा उमेर पाकेका पति छन्, कसैका स्त्री छैनन्, कसैका पुरुष नै छैनन्। कोही निर्धन छन् त कोही धनी छन्। कुमालेको चक्र जस्तै घुमिरहेको यस संसारमा।
बुढोको हुँदैन र कसले मर्नु पर्दैन र? यसकारण ती कन्या मलाई देऊ, नदिएमा दुवै स्त्री पुरुषलाई श्राप दिई प्राण त्याग्नेछु भनी प्राणवायु ब्रह्माण्डमा खिची मर्न तयार भए। अनि शिवभट्ट डराए भन्दछन्, हे शिव शर्मा, त्यस्तो नगर नगर, मेरी कन्या तिमीलाई नै दिन्छु भनी सम्झाई बुझाई घोडा धोएर माथि लगी बिछौनामा बसाले। तर सतीले भने मानेकी थिएनन्। तब शिवभट्ट सम्झाउन थाले, हे सती, उस दिन गोमालाई श्राप दिने भिक्षु रूप श्री महादेव नै रहेछन्। अब 33 कोटी देवता हाम्रो सहाय भएर आए पनि त्यो श्राप टार्न सक्ने छैनन्। दैवले यस्तै पारेर ल्यायो ढिपी नगर, गोमा यिनैलाई कन्यादान गरेर दियौँ, सामग्री तयार पार भने। पतिको त्यस्ता कुरा सुनि सती मनमा चिन्ता र तर्क गर्न लागिन्, हरे यो के आश्चर्य, बालक र बुढाको विवाह देख्नु पर्यो। निर्विवेकी विधाताले मेरी छोरीको भाग्यमा कस्तो लेखिदिएका रहेछन्। मारण गर्दा सबै ब्राह्मणहरूले यी बालिका भाग्यमानी हुनेछन् र सम्पूर्ण लोकले मान्नेछन् भनेका थिए, त्यो पनि मिथ्या भयो। हामीले सकेसम्म सबैका भलो नै गरेका हौँ। आज कुन पापले यस्तो भयो? मेरी पुत्रीलाई श्राप दिने श्री महादेव नै रहेछन्। यस बालकले के जान्दथे र श्राप दिएका होलान् भन्दै साह्रै रुन लागिन् र शिवभट्ट भन्दछन्, हे सती नरौ, दैवको सामु कसैको बल पुग्दैन। दैवले आफ्नो इच्छा अनुसार सबै काम गर्दछ। अब शिव शर्मालाई खानपिन दिई सुत्ने स्थान खटाइदेऊ, विस्मात नगर। यति आफ्ना स्वामीले भनेपछि सतीले अनेक उपचार तयार पारी खान दिन्। शिव शर्मा सुत्न गएपछि सतीले छोरी गोमालाई डाकेर काखमा राखी प्रीतिपूर्वक भन्न लागिन्, हे गोमा, तेरो विवाह हुन लाग्यो। तेरा पिताले ती वृद्ध ब्राह्मणलाई दिन आँटे, किनकि उस दिन तँलाई श्राप दिने भिक्षुरूप श्री महादेव नै रहेछन्। तँलाई त्यो श्राप लाग्यो, हामीलाई दोषी नठानेस् र तँ पनि चिन्ता नगरेस्। तेरो कर्मले पारी ल्याएको कुरा अन्यथा गर्न कसको सामर्थ्य छ हे गोमा भनी आँखाबाट बलिन्द्र आँसुका धारा बगाई ठुलो स्नेहले काखमा राखिन्। यति आफ्नी माताको वचन सुनि गोमा भन्न लागिन्, हे माता, यसमा तपाईँहरूको केही दोष छैन, मेरो भाग्यमा यस्तै लेखेको रहेछ। फेरि महादेवको श्राप लङ्घन गर्न को सक्ला? मैले अहङ्कारले भिक्षुरूप महादेवको अनादर गरेँ र त्यसको फल पनि पाएँ। जो मनुष्य भिक्षा माग्न आएका भिक्षुकलाई भिक्षा नदिई अनादर गरी पठाउला, त्यसले यस लोकमा र परलोकमा पनि सुख पाउने छैन। फेरि जसले भिक्षा माग्न आएका भिक्षुकलाई आदर गरी भिक्षा दिई पठाउला, त्यसले यस लोकमा र परलोकमा पनि सुख सन्तोष पाउला। हे माता, सन्देह गर्नु व्यर्थ छ। बुढो भए पनि, लङ्गडो भए पनि, दारिद्र भए पनि, रोगी भए पनि, पापी अथवा क्रोधी भए पनि मलाई दैवले पारी ल्यायो। रामचन्द्र जस्तालाई त दैव लागेर वनवास जानु पर्यो भने वनवासमा पनि सीतालाई रावणले हरण गरेर लगिदियो। फेरि महादेव जस्तालाई दैव लागेर कालकूट विष कण्ठमा राखी नीलकण्ठ भइरहनु पर्यो। फेरि युधिष्ठिर जस्ता धर्मात्मालाई पनि दैव लागेर जुवामा राज्य हारी वनवास र गुप्तवास समेत जानु पर्यो। फेरि द्रौपदीलाई दैव लागेर दुर्योधनका सभामा बेइज्जत हुनु पर्यो। फेरि राजा बलि जस्ता दानीलाई दैव लागेर पातालमा बस्नु पर्यो। फेरि मायाका अधिपति श्रीकृष्ण जस्तालाई दैव लागेर आफ्नै अगाडि आफ्नो नाति अनिरुद्धलाई बाणासुरले नागपासले बाँधेको र 56 कोटी यदुवंशीहरू नाश भएको देख्नु पर्यो। फेरि सम्पूर्ण संसारमा प्रत्येक जीवको सृष्टिकर्ता ब्रह्मालाई पनि दैव लागेर आफ्नो शिर कटाइरहनु पर्यो। फेरि देवताका राजा इन्द्रलाई दैव लागेर स्वर्ग छाडेर भाग्नु पर्यो। अत हे माता, दैवको गति लङ्घन गर्न कोही पनि सक्दैनन्। पूर्वजन्ममा आफूले गरेका कर्मको फल अवश्य भोग्नु पर्दछ। फेरि जस्तै ठुलो घडा लिएर कसले बढ्ता पानी भएको नदी वा तलाउमा गए पनि जलगडाभरि मात्र आउँछ, त्यस्तै आफ्नो भाग्यमा लेखेको मात्र हुन्छ। सन्देह नगर्नुहोस्, तपाईहरूले दिएको ठाउँमा म खुसी साथ जानेछु। पुत्री गोमाको त्यस्ता कुरा सुनि सतीले प्रसन्न भएर भनिन्, हे गोमा, त धन्य रहेछस्, यस्तो सानै अवस्थामा पनि यस्ता ज्ञानका कुरा गर्ने भनी दुवै आमा छोरी रातभरि त्यस्तै गन्थन गरिरहे। प्रातःकाल भयो र शिवभट्टले शिव शर्माको कपाल खौरन नाउ डागी हात खुट्टामा नङ काट्न लगाई मन परेको खाना लाउन दिई पालिराखे। शिव शर्मा पनि मन परेको खाना लाउन पाई हृष्टपुष्ट भई मोटाए। त्यसपछि शिवभट्टले लग्न ठहराई कन्यादानको सामग्री तयार पारी अनेक मङ्गल यात्रा गरेर आफ्नो मर्यादा अनुसार गोमालाई हिरा मोती मणि माणिक आदि रत्न र वस्त्र अलङ्कार पहिराई शिव शर्मा ब्राह्मणलाई गोमा कन्यादान दिए। गोमाले फुलको माला लिई शिव शर्मालाई पहिराइन् र प्रणाम गरिन्। कन्यादान सकिएपछि अन्य ब्राह्मणहरूलाई श्रद्धा साथ भोजन दक्षिणा दिएर सबैजना आफ्ना आफ्ना घर गए। गोमाले आफ्ना शिव शर्मालाई प्रीतिपूर्वक सेवा टहल गरेर राख्दी भइन्। फेरि कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, यस्तै प्रकारले जब त्यहाँ बसेको निकै वर्ष बितिसक्यो तब एक दिन शिव शर्माले आफू हृष्टपुष्ट भएको देखेर घर सम्झी अब यहाँ कति बस्ने, बरु घर जानु पर्यो भन्ने विचार गरी शिवभट्ट र सती कहाँ नजिकै गएर भने, हे माता पिता, तपाईहरूको कृपाले कन्यादान पाई म कृतार्थ भए। म यहाँ आएको धेरै दिन भयो, घरमा हेरचाह गर्ने कोही छैन, आज्ञा दिए घर जाने थिएँ। ज्वाइँको यस्ता कुरा सुनि शिवभट्ट भन्दछन्, हे ज्वाइँ, यो पनि तिम्रै घर हो, हाम्रो पो को छ र, हामी पनि तिम्रै हौँ, सम्पत्ति पनि तिम्रै हो, अत जान्छु नभन। त्यति सुनेर शिव शर्मा भन्दछन्, हे पिता, एकपल्ट जान देऊ, नरोक, घरको हेरविचार गरेर बरु म छिट्टै आउनेछु। मेरो पनि को छ र, माता पिता सबै तिमी, इष्टमित्र पनि तिमी, हितु पनि तिमी, गुरु र देवता पनि तिमी, मन परेको खाना लाउन दिई पाल्ने यस्ता तिमीहरूलाई छाडेर म कहाँ जान सक्दछु। यति आफ्ना स्वामीले पितासित कुरा गरेको सुनि गोमा ब्राह्मणीले भनिन्, हे स्वामी, कहीँ पनि जाने मन नगर, तिमी जाने भए मलाई पनि साथै लैजाऊ, अन्यथा म जान दिने छैन, तिमी बिना म कसरी बस्न सक्नेछु। यति गोमाले भनेको सुनि शिव शर्मा भन्दछन्, हे स्त्री, तिम्रो बाल अवस्था छ, मसित जान सक्ने छैनौ, किनभने हाम्रो घर धेरै टाढा छ, पहाड चढ्नु पर्दछ र अनेक दिन वनमा बास बस्नु पर्दछ, फेरि वनमा अनेक जन्तुको डर हुन्छ। तिमी आफ्नो इच्छामा बसेकी, घरबाट कहिल्यै ननिस्केकी, शीत ताप भोक प्यासले कष्ट पाउली, फेरि मेरो वृद्ध अवस्था छ, बाटोमा कसैले दगा गरी तिमीलाई हरण गरेर लैजाला, यसकारण तिमी यहीँ बस, म घर गई खबर बुझेर छिटै फर्कनेछु, 2 महिना जतिमा आइपुग्नेछु। 2 महिना भनेको कति हो र? यति आफ्ना स्वामी शिव शर्माले भनेको सुनि गोमा ब्राह्मणी भन्दछिन्, हे स्वामी, तिमी 2 महिना भन्दछौ, म त तिमी नभई 2 घडी पनि बस्न सक्दिन। फेरि शीत ताप भोकले कष्ट पाउली, पर्वत चढ्नु पर्दछ, वनमा बास बस्नु पर्दछ, नाना जन्तुको डर दुःख पनि भन्यौ, तिमीले दुःख पाए म पनि दुःख पाउनेछु, जुन गति तिम्रो उही गति मेरो, कस्तै भए पनि तिमीलाई पठाएर म यहाँ बस्न तयार छैन, यदि मलाई छाडेर गयो भने म हत्या गरी मर्नेछु। यति गोमाले भनेको सुनि शिव शर्माले उसो भए तिम्रा माता पितासित बिदा भएर आऊ भने। अनि गोमाले माता पिता कहाँ गएर भनिन्, हे माता पिता, म पनि मेरा स्वामीसित जान्छु, बिदा दिनुहोस्। छोरीको त्यस्तो वचन सुनि शिवभट्ट र सतीले भने, हे पुत्री, जान्छु नभन, किनभने हाम्रो वृद्ध अवस्था भयो, छोरो भने पनि छोरी भने पनि त एउटै होस्, त पनि नभए हामीलाई औँसीको रात जस्तै हुनेछ। राम र सीता नहुँदा राजा दशरथको प्राण गए जस्तै हाम्रो पनि हुनेछ। अत हाम्रो सेवा र सम्पत्तिको सुरक्षा गरेर यहीँ बस, तेरा स्वामीलाई जान दे, ऊ पनि 2 महिनामा आउँछु भन्दैछन्। यति माता पिताको वचन सुनि गोमा ब्राह्मणी भन्दछिन्, हे माता पिता, नारी जातिको निम्ति सम्पूर्ण तीर्थ व्रतदान धर्म त्यसका पुरुष नै हुन्छन्। सम्पूर्ण शास्त्र पुराण तपाईहरूले हेर्नु भएकै छ, म के भन्नु, पुरुष भएसम्म नारीले कुनै तीर्थ व्रतदान धर्म गर्नु पर्दैन। नारीले आफ्नो पुरुषलाई रिसाएर हेरे डेरी हुन्छ, पतिसित द्रोह गरे गोही हुन्छ, पुरुषको वचन नमाने पापिनी हुन्छ, लोग्नेदेखि लुकाएर खुवाए द्वारपाल हुन्छ। यसै कारण मलाई नरोकी साथै जाने बिदा दिनुहोस्। विशेष मेरा पुरुष वृद्ध छन्, बाटोमा म नभए तिनको रक्षा को गर्ला? फेरि संसारमा कसैका पनि बढेका छोरी माइत बस्दैनन्, बरु फेरि चाँडै आउनेछु। यति गोमाले भनेपछि शिवभट्ट र सतीले भने, हे गोमा, त्यसो भए हामी के भनौँ, जा भनी आँखाबाट आँसु बगाई नाना वस्त्र अलङ्कार पहिराए प्रशस्त सम्पत्ति समेत दिई डोलीमा बसाली नगरको बाहिरसम्म पुर्याउन गए। बाटोमा राम्ररी लैजानु भनी डोलेहरूलाई अराएर शिवभट्टले गोमासित भने, हामीलाई नबिर्सी चाँडै आउनु। गोमाका साथीहरूले पनि त्यसै भने। अनि गोमा डोलीबाट ओर्ली बाबा महतारीलाई प्रणाम गरी सबै साथीहरूलाई पनि बस है भनेर सबैसित बिदा मागी फेरि डोली चढेर त्यहाँबाट हिँड्दी भइन्। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायां गोमा विवाह वर्णनं नाम एकविंशोत्सव। श्री हरये नमः। दर्शकवृन्द, आउनुहोस् सिधै अब हामी आजको दिनको पुष्पाञ्जली श्री स्वस्थानी परमेश्वरी मातालाई चढाउनेछौँ। यहाँहरू सबैले हातमा फुल लिएर श्री स्वस्थानी परमेश्वरी माताको वन्दन गर्नुहोला। उपनयतु मङ्गलं वः सकल जगन मङ्गलालयः श्रीमा दिनकर किरण निबोधित नवनलिन दल निभेक्षणः कृष्णः। काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया।
अपुत्रा पुत्रिणः सन्तु, पुत्रिणः सन्तु पौत्रिणः, निर्धना सदना सन्तु, जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदारकथाप्रसङ्गः। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यदय सकलं परस्मै नारायणायेति समर्पयामि। बोलिए श्री स्वस्थानी परमेश्वरी माता को, श्री शाम्ब सदाशिव भगवान को जय। जय श्री राधे, जय जय श्री राधे, जय जय श्री राधे श्याम। ओम नमः पार्वती पतये, हर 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 महादेव शम्भो। दर्शकवृन्दहरू, आजको दिनको बसाइलाई हामीले यहीँ राख्नेछौँ। फेरि पुनः यहाँहरूको बिचमा उपस्थित हुनेछु भोलिको दिनको दिव्य अध्यायलाई लिएर। यहाँहरू सबैले बडा श्रद्धा भक्तिपूर्वक यहाँहरूले यस कथालाई श्रवण गरिरहनु भएको छ। अवश्य पनि कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला कहाँबाट यस कथालाई यहाँहरूले श्रवण गर्दै हुनुहुन्छ। जय जय श्री राधे।